केक लिएर आएको अब भाइको लागि टक्क परे जाने बेला काटिदिने भनेर है। अनि दुईजना केक सेक टक्क लिएर राखेको छ। 9 बजेको फ्लाइट छ भन्छ, यहाँबाट टक्क ल्याएर होइन 5 बजे हो हिँड्ने। त्यही भएर केक लिएर राखेको छ। अब एकछिनपछि काट्ने। हाम्रो नानी चाहिँ हिँड्दा हिँड्दै थाकेको अवस्था अरे, हिँड्न सकेको छैन अरे, हिँड्दा हिँड्दा भोक लागेछ अरे हाम्रो नानीलाई। घरतिर फर्किँदैछ हामी चाहिँ टक्क लगाएर स्याम्पू। त्यो यहाँ चाहिँ तिन धारा है, यहाँ चाहिँ तिन धारा खानापानीको यहाँ बिल अफिस। हामी हेर्दैछौँ चप्पल पड्काएर बहिनी र दाइ टक्लक्कै।
तपाईँहरूले चोचो खानुभयो भने कतिको पिरो हुन्छ भनिदिनु।
यसो कमेन्ट गरिदिनु होला, को कोले खान्छ को कोले खाएको छैन, यसको रिभ्यू दिइदिनु होला है। अब माथि घर गएर भेटौँला। जान लाग्यो भनेर। यहाँ टक्क चाइना जानु लाग्यो अब प्र्याक्टिकलको लागि, एक वर्षको लागि गर्दैछ। ल ह्याप्पी सेफ जर्नी।
ए केक पनि थियो।
पेपर थियो त।
राख्दै पेपर।
अलिअलि उता खुवाइदेऊ न दाइले भाइले। सोचा छे।
कहाँ त बजे?
नखाने भए त्यो पेपरमा राखिदियो। न त त्यही खाइदिने हुन्छ हौ।
अँ, त्यो खाइदिएन।
त्यही दिनु।
के हो?
त्यही खाने हुन्छ, जुन नचल्ने भएको।
भइगयो त। ल बजे खानु। अँ के हामी त पछि खान्छ। ल ल भयो छोडिदिनुहोस्। ल दिदी खानु रे।
होइन, त्यो उस गरेर कि ढिलो मात्रै हुन्छ। बजेले बरु रूप लगाइदियो है।
तेरिका।
फोन आएको हो।
तपाईँको लागि ए होइन।
होइन, टिका त कसले लगाइदिन्छ?
रुखे मियानो।
कता पनि किन्न जानुपर्ने भयो। अस्ति नै ल्याएको वाला प्याकेट हो। बुढालाई ल्याएको थियो, यो मात्रै पाएर त्यहाँ।
ए
अब यस्तो खालकै पनि अर्को खालको किन्नुपर्ने भयो।
नानी खबाउ त आखन्ते।
ए, टोसी गर्ने मान्छे कहाँ गयो नानी? कस्तो मान्छे हो?
ढिलो भयो भनेको त।
झन् उसले पो गर्नुपर्ने मान्छे त।
दिदी भएर गर्नु परेन।
टिका लगाइदियो पहिला।
दिदीमा तर दिदी भएर
एकचोटि मात्रै लगाइदिनु हुन्छ होला।
तिनचोटि लगाउने हो नि कहाँको।
आइसक्नु थाहा छैन कि कता लगाएर नि।
टिका त अघि बजेले लगाइदियो।
आउँछ अरे रवि?
अनि टोसी चाहिँ तैँले लगाइदियो भनेको।
कहाँ साथी लिएर आउने रे? यता त भ्याउँदैन र उता साथी र ऊ पो उतै जान्छु नत्र भए त भन्छ।
त यार नत्र।
के?
ल अब त पिन।
नआउने रे?
या यो चुर क्या साइदलाई या
यहाँ नआउने भएपछि त अब छोडिदियो भन।
ए छोडिदियो भिदौ।
फेरि त्यतिको लागि बोलाएर हुन्छ हुन्छ।
तो खस्याम बिबा ताको त।
काम
यो न्यासी न्यासी आइया सतै या त।
है त्यहाँ।
नानी।
आऊ भनिसक्यो आएर दुईजना आएपछि।
तातो छ?
छैन त्यति साह्रो।
ठिकै छ अरे।
कपाल के छ?
कपाल झऱ्यो रे कि बजे त।
तिनचोटि भयो होला नि।
ल लगाइदिए।
यो राम्रोसँग जाऊ भाइ, पुगेर।
त्यो दुध पकाउला है।
मन्त्र थपिदिनु न तपाईँ नि।
आउँदैन मलाई।
ल गरिदिनु आउँछ अरे रवि है।
कहाँ आउने, आउँदैन रे के भ्याउँदैन रे भनेको छ।
अनि एयरपोर्ट त आउनु पर्दैन त्यसो भए त ऊ त चाहिएर पो भनेको।
भ्याउँदैन, म उता खै ए भनिसक्यो।
म उता आउँ कि नाम, म उता न त्यसो भए म एयरपोर्ट मात्रै आउँछु। एयरपोर्ट साथी र म आउँछु रे कि।
आई छ्वाया छोड्ने ते।
पर्दैन भनेको हुन्छ त
घर जस्तो गरिदिनु।
हाँ?
यहीँ नआएपछि त
फोन गरेर त नानी।
भयो भनिदियो, पर्दैन भन।
लदो यादी लाग्यो बिदौ।
यहाँ चाहिएर भनेको।
यहाँ साइडमा चाहिँ आइआएर क्या।
ल
ल गर्नु।
ल
न। खाना म कपाल ऊ त्यहाँ रहेछ नि।
कपाल त खत्त।
होइन निकाल्नु।
निकालिदिनु न।
ए कहाँ छ?
हजुर।
ए उसको यो त कपाल भन्नाले उसको कपाल होइन, कपडाको त्यो खताको उसो जाँदो रहेछ।
ए त्यो रहेछ।
खताको हो, पछ्यौराको जस्तो छ, उनको छ।
पसेर भन्नाले ऊ खताको होला।
त्यही उन जस्तो पनि छ।
नरानी।
भयो,
कति लौ त चाहिँ
तिनचोटि एकैचोटि गरिदिन्छु भयो, समात मात्रै कपाल एकैचोटि गरिदिन्छु।
यो तिनजना हुन्छ, ठिकै हुन्छ। तिनजनाले गऱ्यो
चारजना पो भयो।
भयो, पर्दैन। कहाँ तपाईँले गर्यो?
7जना हुन्छ क्या सबै गरेर।
तपाईँले पनि टोसी गर्यो?
टोसेन होला।
गरे छैन।
गरेन है। टोसी तिनजनाले मात्रै गरेको हुन्छ क्या भन्न खोजेको मैले चाहिँ।
भयो। ल शुभयात्रा, राम्रोसँग गरेर आउने। त्यही त हो नि, के भन्ने होइन, अरू भइसक्यो।
बजेको भयो,
अनि तिमीहरू दुईजना बाँकी भयो अब खालि।
भयो ल।
उतै गएर गरौँला नि।
त्यो अब टिकट हालो
चारवटा भएछ बजे।
चारवटा पो भयो त पाँच
बिदाइको, अब ट्याक्सी सेक्सी बुकिङ गर्ने, टक्क एयरपोर्ट जाने।
के चाहिँ
त्यही 50।
अहिले भेट गएर भेटाउँला केही। मम्मीहरू चाहिँ गयो अर्को ट्याक्सीमा, हामी चाहिँ अर्को ट्याक्सी कुरेको आउँदा छैन। ल ल बाई बाई, अहिले उता गएर भेटौँला। गयो रे बजी दिनेश भयो,
फोन अब
अहिले लिएर आउँछु म फेरि। ल बाई बाई। हाम्रो ट्याक्सी आएन अहिलेसम्म, त्यो कुर्दैछ। बल्ल फाइनली चढ्यो गाडी, हामी चाहिँ टक्क लगाएर सब
मैले पनि तल भेटेको थिएँ।
पछि बोलाएको त्यो चाहिँ दुइटा अट्दैन।
हाम्रो गाडी बल्ल आयो। अब यहाँबाट हिँडेको, अब उता गएर भेटौँ ल। अब स्वयम्भू आइपुग्यो। बल्ल गल्लीबाट मेन रोडमा निस्क्यो हामी।
ज्ञानेश्वर हुँदै दायाँ बायाँ जानु पर्दैन, हामी त्यो रोड छिरेपछि सिधाको सिधा हो।
हाम्रो स्कुल त्यो बानेश्वर त्यो एयरपोर्टको मुनिपट्टि स्कुल कि
होइन, गौशाला निस्किन्छ हामी अझै।
गौशाला
पेलम साथी
समातम्ला भनेर बसेको छ राखेको त्यहाँ वान वे।
यो बाटो आयो भने समाउँछ नि, वान वे छ यहाँबाट।
थाम्दैन नि, वेट गरेर बसेको छ मजाले हात।
बल्ल इन्टरनेसनल एयरपोर्ट आइपुग्यो फाइनली एन्ट्री।
साथी भेटेन होला कि?
उनीहरू आइसक्यो रे।
होइन साथीले
है, को हो को अनि न त्यही साथी हो न अर्को साथी हो।
केटा बोले केटी बोले त नि।
केटा भन्ने
केटी हुनु नि यिनीहरू उनीहरू
के होला?
सायद उनीहरू पनि आउँदैछ कि
आउँदैछ कि अघिको एउटाको त मतलब आवाज बाहिरको नै आइरहेको थियो।
उनीहरू यस्तो भिड हेर्दा आज त अस्ति त खाली थियो श्यामाहरू
पहिला म उताबाट आउँदाखेरि डेन्जर भिड थियो,
बेलामा चाहिँ एकदम फ्लाइट कस्तो
अस्ति रोहित अरे रोहित फेरि पुरानो आउँदाखेरि राजु पुरानो आउँदा नि यस्तै थियो। आम्मामा
श्यामाहरूको बिहान चाहिँ खाली अलिक उस हुँदो रहेछ, बेलुकी नै बढी फ्लाइट होइन, यत्तिकै अगाडि
मम्मीहरूलाई फोन गर्न हामीले गेस्ट न
यहाँतिर होला नि।
देख्छ।
ल फाइनली एयरपोर्टमा आइपुग्यो, सबजना भेला भइसक्यो, सबजना भेला भइसक्यो है इन्टरनेसनल एयरपोर्टमा।
अच्छा गाना गाएर त्यहाँ
खतरा लाउन नि आएको हुन्छ।
भयो भयो भयो।
अब भाइको बाटो टक्क गयो, यहाँ चाहिँ भाइको साथीहरू छ है, टक्क लगाएर सबजना उनीहरू यहाँ मान्छे आज टन्नै रहेछ यहाँ, मान्छे यहाँ टन्नै रहेछ, आज टन्नै भिड रहेछ यहाँ। इन्टरनेसनल एयरपोर्ट
आकाशी।
अझ मान्छे टन्नै छ।
गयो गयो एक वर्षपछि। यो दिनेशको साथी होइन? के निकाल्न आँट्यो? दिनेश अब टक्क यहाँबाट जाँदैछ ल। हामी देखिरहेको। नि भयो अरे। अब टक्क हामी सबजना घर फर्किन लाग्यो। दिदी यहाँ बसिरहेको छ त्यो च्याक्कै। सबजना फर्किन लाग्यो अब ट्याक्सीमा। ओके बाबा।